यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, नेपाली काङ्ग्रेसले वैशाख 1 2083मा जरा अभियान कार्यक्रम प्रारम्भ गर्दैछ। नेपाली काँग्रेस जरा अभियान उत्साह र विश्वासको नवीन अभियानको नाराका साथ यो जरा अभियान प्रारम्भ हुन गइरहेको छ। एक महिनासम्म चल्ने यस अभियानको क्रममा एकातर्फ राष्ट्रिय सन्दर्भमा पार्टीको सोच र सन्देश प्रवाह हुनेछ भने अर्कोतर्फ स्थानीय तहसम्म पार्टी जागरण र रूपान्तरणको क्रममा क्रियाशील सदस्यताको अद्यावधिक गर्ने कार्य हुनेछ। रुखको जरा सिंचित गर्न, गोडमेल गर्न र पार्टीलाई मा ताजगी अभिवृद्धि गर्न यो जरा अभियानले ठुलो मद्दत पुर्याउने विश्वास पार्टीले लिएको छ। नेपाली काँग्रेस फागुन 21 को निर्वाचन पश्चात मुलुकको प्रमुख प्रतिपक्ष दलको रूपमा जिम्मेवार भूमिकामा संसदमा स्थापित भएको छ। जरा अभियान अन्तर्गत नेपाली काँग्रेस यो भूमिकालाई सबल बनाउँदै प्रणाली, देश र पार्टीलाई सबल बनाउने ध्येयका साथ समर्पित भएको छ। आदरणीय मित्रहरू, यो जरा अभियान 12 बुँदेमा यो अभियानको कार्यक्रमहरू निर्दिष्ट भएका छन् भने यसको सार संक्षेप मात्र म तपाईहरूलाई भन्न गइरहेको छु। यो जरा अभियान वैशाख 1 गतेबाट सञ्चालन हुन गइरहेको छ भने यो जरा अभियान सञ्चालन, समन्वय, सहजकर्ता र संयोजन गर्नको लागि पार्टी केन्द्रबाट 77 जिल्लामा केन्द्रीय प्रतिनिधिहरू खटाउने काम सम्पन्न भइसकेको छ। 77 जिल्लामा चैत्र मसान्तको बेलुकासम्ममा नै 77 जिल्लामा केन्द्रीय प्रतिनिधिहरू सम्बन्धित जिल्लाको सदरमुकाममा पुगिसक्नुहुनेछ। पार्टीले सोही अनुसारको आवश्यक निर्देशन र व्यवस्थापन र खटाउने काम गरिसकेको छ र भइसकेको कुरा म अवगत गराउन चाहन्छु। जरा अभियानको उद्देश्य राष्ट्रियताको जरा सबल र सक्षम बनाउन। म संक्षेपमा मात्र भन्दछु, यो डिटेलमा त जिल्ला जिल्लामा कार्यक्रमहरूमा तपाईहरू समक्ष पस्कने नै छु। र लोकतन्त्रको जरा सबल बनाउन यो जरा अभियान, सङ्घीयताको जरा सबल बनाउन यो जरा अभियान, नागरिक विश्वासको जरा सबल बनाउन यो जरा अभियान र सामाजिक एकताको जरा सबल बनाउन यो जरा अभियान सञ्चालन हुन गइरहेको छ। पार्टीको सङ्गठनको जरा सबल र सक्षम बनाउन समेत यो जरा अभियान प्रारम्भ हुन गइरहेको छ। जरा अभियानको लागि केन्द्रीय प्रतिनिधिले गर्नुपर्ने खास जिम्मेवारीहरू पनि तोकेर पठाइएको छ, जुन कुरा यहाँ भन्नु आवश्यक मैले देखिनँ। यो केन्द्रीय प्रतिनिधि र पार्टीले विशेष रूपमा निर्देश गरेका कुराहरू छन्। र अर्को कुरा सदस्यता अद्यावधिक विशेष अभियान र 15औं महाधिवेशनको तयारी। यो जरा अभियानको मूल उद्देश्य भनेको पार्टीको क्रियाशील सदस्यता वितरण र अद्यावधिक गर्ने र 15औं महाधिवेशनको तयारी गर्ने यो जरा अभियानको मूल लक्ष्य र उद्देश्य हो। यो बारेमा चाहिँ म अलिकति प्रश्न पार्न चाहन्छु। विशेष महाधिवेशनले पारित गरेका दृष्टि, निर्माण गरेको नेतृत्व, अवलम्बन गरेका नीतिको परिवर्तित सन्देश प्रवाह गर्दै क्रियाशील सदस्यता व्यवस्थित रूपमा अद्यावधिक गर्दै पार्टीको 15औं महाधिवेशन तयारी उत्साह र नवीन विश्वासका साथ अघि बढाउनु यो जरा अभियानको उद्देश्य र लक्ष्य हुनेछ। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन आगामी असोजको 16 देखि 19 गतेसम्म काठमाडौँमा सम्पन्न हुनेछ। यो क्रममा विशेष महाधिवेशनले गरेका निर्णय अनुरूप क्रियाशील सदस्यता अद्यावधिक गर्नुपर्नेछ। यही अनिवार्यता र अपरिहार्यताको लागि जरा अभियान सञ्चालन भइरहेको छ। यस सम्बन्धी समग्र स्पष्ट निर्देशिका मार्फत निर्देशन र जानकारीहरू प्राप्त हुने नै छ र त्यसमा थप कुनै अस्पष्टता रहे, क्रियाशील सदस्यता सम्बन्धमा कुनै समस्या आइपरे समाधानका लागि तत्काल केन्द्रीय कार्यालयमा जानकारी गराउने भनेर निर्देशनमा प्रश्न पारिएको छ। यो कुरा मैले भने, अरू कुरा भन्नु यहाँ त्यति जरुरी म देख्दिनँ। यो कार्यान्वयनकै सवाल र सन्दर्भमा गर्नुपर्ने धेरै कुराहरू छन् र त्यसपछि स्थानीय तहको योजना र बजेट निर्माणमा समन्वय र सहजीकरण, यो केन्द्रीय प्रतिनिधिलाई दिएको निर्देशनको म बुँदागत रूपमा प्रस्तुत गर्न गइरहेको छु। साङ्गठनिक र निर्वाचन समीक्षा, गएको 21 गतेको निर्वाचनको समीक्षा र जिल्लामा साङ्गठनिक अवस्थाको बारेमा समीक्षा गर्ने, सामाजिक कार्यक्रम र जरा अभियानको समन्वय, सहजीकरण र अनुगमन गर्नको लागि पार्टीले सातैवटा प्रदेशमा सहमहामन्त्रीहरूलाई जिम्मेवारी दिएर खटाएको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। यसको साथसाथै तहगत रूपमा यो जरा अभियानमा निर्वाचन संसदीय क्षेत्रीय कार्य समिति, 165वटै क्षेत्रीय कार्य समिति, 77वटै जिल्ला कार्य समिति, पालिका कार्य समिति र वडा कार्य समितिहरूले तहगत रूपमा के के काम गर्ने भन्ने प्रश्न रूपमा जिम्मेवारी दिएको छ र त्यो सम्बन्धित जिल्लामा चैत्र मसान्तभित्र त्यो निर्देशिका, त्यो निर्देशनहरू उपलब्ध भइसक्ने कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। एउटा महत्त्वपूर्ण र हामीले सबैले सम्झनुपर्ने कुरा के छ भने एउटा विषम परिस्थितिमा नेपाली काँग्रेस अगाडि बढिरहेको छ। विशेष महाधिवेशन गरेर फागुन 21 मा निर्वाचन सम्पन्न गरेर अगाडि बढेको नेपाली काङ्ग्रेसभित्र एउटा केही अप्ठ्याराहरू, परिस्थितिहरू सिर्जना भएका छन्। यो हामी सबैलाई थाहा छ। त्यो हामी आन्तरिक तहमै त्यसको सम्बोधन, निराकरण र निरूपण गर्ने प्रयास गर्नेछौँ र त्यही प्रयत्नमा छौँ नै। र जिम्मेवारी पुरा नगरेमा वैकल्पिक व्यवस्था गर्न सकिने प्रावधान पनि यो जरा अभियानको 11 नम्बरको बुँदामा निर्देशन गरिएको छ। यसको धेरै स्पष्टतामा म जान किन चाहन्न भने यो जिम्मेवारी वहन गर्ने सन्दर्भ र सवालमा पार्टीको कुनै पनि तहको पदाधिकारी वा कार्य समितिले यसलाई सम्पन्न गर्न र कार्य सम्पादन गर्न अप्ठ्यारो महसुस गरेमा पार्टीले त्यसको विकल्पको रूपमा पनि अरू प्रबन्ध गर्न जान सक्ने प्रावधानलाई सविस्तार व्याख्या गरेको छ र जुन कुरा मैले यहाँ बताइरहन चाहिनँ। र 15औं महाधिवेशन तोकिएकै मितिमा सम्पन्न हुने कुरा यो जरा अभियानको प्रष्ट सन्देश, धारणा र दृष्टिकोण स्थापित गर्नु हो भन्ने कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। पार्टीको 15औं महाधिवेशन कार्यतालिका सार्वजनिक भइसकेको छ र महाधिवेशन तोकिएकै समयमा हुने कार्यतालिका बमोजिम नै अगाडि बढ्नेछ भन्ने दृढता र प्रतिबद्धता यो जरा अभियानले बोकेको छ। यसको लक्ष्य र उद्देश्य यही हो पनि। र अर्को कुरा, जरा अभियानमा नेपाली काँग्रेस क्रियाशील सदस्यताको वितरण तथा अद्यावधिक गर्ने निर्देशिका 2082 प्रष्ट रूपमा हामीले 77 जिल्लामा र 165 निर्वाचन क्षेत्रमा पठाइसकेका छौँ र चैत मसान्तभित्र यो निर्देशिका प्राप्त भइसक्नेछ। सबै क्षेत्रहरूमा, संसदीय निर्वाचन क्षेत्रमा यो निर्देशिका प्राप्त हुनेछ र यो 9वटा बुँदामा प्रश्न गरिएको यो निर्देशिकामा क्रियाशील सदस्यताको वितरण सम्बन्धी व्यवस्था, क्रियाशील सदस्यता अद्यावधिक गर्ने सम्बन्धी व्यवस्था र काङ्ग्रेसको परिचय पत्र अथवा काङ्ग्रेस आइडी को व्यवस्था र शुल्क सम्बन्धी व्यवस्था गरिएको छ। र यो चाहिँ म अलि प्रश्न पार्न चाहन्छु। शुल्क सम्बन्धी व्यवस्थामा क्रियाशील सदस्यको लागि 300 रुपियाँ शुल्क निर्धारण गरिएको छ। सदस्यता अद्यावधिक गर्नको लागि अथवा नवीकरण तथा नवीकरणलाई हामीले अद्यावधिक भनेका छौँ, अद्यावधिकको लागि 200 रुपियाँ शुल्क निर्धारण गरिएको छ भने यस अगाडि नवीकरण शुल्क बुझाइसकेका व्यक्ति र सदस्यहरूको हकमा पुनः अद्यावधिक शुल्क तिर्नुपर्ने छैन। जस्तो यो अगाडि नवीकरण सम्पन्न भइसकेको छ, अधिकांश जिल्ला र क्षेत्रहरूबाट नवीकरण सम्पन्न भइसकेको छ र जुन कुरा पार्टी केन्द्रीय कार्यालयमा अभिलेख भएर दर्ता भइसकेको छ, त्यो हकमा, त्यस्ता सदस्यहरूको हकमा अद्यावधिक गर्दाखेरि शुल्क तिरिरहनु पर्दैन, यो कुरा प्रष्ट रूपमा भनिएको छ। र काङ्ग्रेसको परिचय पत्र शुल्क काङ्ग्रेस आइडी तुरुन्त उपलब्ध हुनेछ र त्यो शुल्क 100 रुपियाँ हुनेछ। सदस्यताको लागि तोकिएको बाहेक अन्य कुनै पनि शुल्क कुनै पनि तहले लिन पाउने छैन र त्यो व्यवस्था प्रष्ट रूपमा गरिएको छ। सदस्यताको स्थानान्तरण सम्बन्धी व्यवस्था, अभिलेख राख्नुपर्ने व्यवस्था, विवरण पेश गर्ने व्यवस्थाको सहित प्रष्ट रूपमा 9 बुँदे यो निर्देशन हामीले सम्बन्धित क्षेत्रलाई पठाइसकेका छौँ र बुझाइसकेका छौँ। तर सबै जिल्लामा यो चैत मसान्तभित्र यो निर्देशिका उपलब्ध भइसक्नेछ र पुगिसक्नेछ भन्ने मैले यहाँहरूलाई अवगत गराएँ। यो नेपाली काङ्ग्रेसको जरा अभियानको सन्दर्भ र सवालमा तपाईँहरूको धारणा र दृष्टिकोणलाई अझ बढी प्रश्न पार्नको लागि मैले यो मेरो सानो भिडियो सन्देश मार्फत यो कुरा भिडियो अवधारणालाई तपाईँहरू समक्ष पस्केको हुँ। मेरो आवाजको दायरामा आएर मलाई सुनिरहनुभएका र पछि मेरो सामाजिक सञ्जालमा जोडिएर मलाई सुन्नुहुने यहाँहरू सबैलाई म जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। 77 जिल्लामा हामी आउँदैछौँ। 165 निर्वाचन क्षेत्रका सबै वडा वडामा नेपाली काङ्ग्रेसको जरा अभियान लिएर हामी आइरहेका छौँ। वैशाख 1 गतेदेखि नेपाली काङ्ग्रेस जरा अभियान उत्साह र विश्वासको नवीन अभियानको नारा बोकेर हामी 6743वटा वडा, 165 निर्वाचन क्षेत्र र 77 जिल्लामा आउँदैछौँ, आइरहेका छौँ। यो महाअभियानलाई सफल पार्नको लागि नेपाली काङ्ग्रेसका सबै तह र तब्काका नेता कार्यकर्ताहरूलाई म हार्दिक आह्वान र अपिल गर्दछु। हस्त यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल।